अहिले भने भीमले आफूले गरेका गल्तीहरूको पश्चाताप गरेका छन् भने उनले भूपेन्द्रसँग गएर माफी मागेका छन्। हो साथीहरू, अहिले भने भीमले आफ्नो गल्तीका कारणले भूपेन्द्र धेरै समस्यामा परेको छ भन्ने कुरा बुझिसकेपछि भीमले आफ्नो दाजु भूपेन्द्रको खुट्टा ढोगेर माफी मागेका छन् अनि आफूले विगतमा गरेका गल्तीहरूको पश्चाताप गरिसकेका छन्। यो कुरा भने हामीले भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। सायद अब भने दाजुभाइको सम्बन्ध राम्रो हुन्छ होला। विगतमा भने भीमले आफ्नो दाजु भूपेन्द्रलाई धेरै समस्यामा पारेका थिए। आफ्नो दाजु भूपेन्द्रसँग सम्पत्ति अनि बिजनेसको विषयलाई लिएर पटक पटक झगडा गर्ने भीमको सोचमा अहिले भने सकारात्मक परिवर्तन आएको छ अनि उनले भूपेन्द्रसँग माफी पनि मागेका छन्। विगतमा भने भीम आफ्नो दाजु भूपेन्द्रलाई जेल हाल्न चाहन्थे। शङ्कर अनि भीम एकजुट भएका थिए अनि यी दुवैजना मिलेर भूपेन्द्रसँग बदला लिनको लागि अनि भूपेन्द्रको सम्पत्ति आफ्नो नाममा हुन्छ भन्ने आश लिएर भूपेन्द्रलाई जेल हाल्न खोजेका थिए। भीमको यस्तो व्यवहार देखिसकेपछि भूपेन्द्र भने धेरै चिन्तामा थिए। आफ्नै भाइ भीम आफ्नो विरुद्धमा भएको देखेर भूपेन्द्र भने आफ्नो अफिसको काम छाडेर आफ्नै घरमा लुकेर बसेका थिए। तर यसरी भीमले अब भने आफ्नो सोचमा परिवर्तन ल्याएसँगै भीमले पुलिसकोमा नजाने भएका छन् भने आफ्नो दाजु भूपेन्द्रलाई कुनै पनि समस्यामा नपार्ने कुरा गरेका छन्। तर यसरी भीमको सोचमा परिवर्तन आउनुमा एकजना केटीको हात छ। वास्तवमा भीमले त्यो केटीलाई भेटिसकेपछि मात्र आफ्नो सोचमा परिवर्तन ल्याएका हुन्। विगतमा त भीम अनि भूपेन्द्रको धेरै झगडा पर्ने गर्थ्यो। भीम आफ्नो दाजु भूपेन्द्रसँग पटक पटक झगडा गर्ने गर्थे। झगडा गरेकै कारणले गर्दाखेरि, आफूले विगतमा गरेका गल्तीहरूका कारणले गर्दाखेरि भीम घाइते भएका थिए। घाइते भएका भीमलाई भूपेन्द्र अनि भुन्टी दुवैजनाले उपचार गराएका थिए भने भीमलाई आफ्नै घरमा ल्याएर राखेका थिए। भीमले राम्रो ठाउँमा बसेर आराम गर्न सकोस् भन्ने सोचेर यसरी भूपेन्द्र अनि भुन्टीले भने भीमलाई घरमा ल्याउँदा पनि भीमले भने आफ्नो दाजु भूपेन्द्रलाई फसाउने योजना बनाउँछन्। भूपेन्द्रमाथि विगतमा आक्रमण गर्ने त्यो शङ्कर भन्ने व्यक्ति आक्रमणकारी अनि भीमलाई भड्काउने त्यो छिमेकी दाई र भीम, यी चारैजना मिलेर भूपेन्द्रलाई फसाएर जेल हाल्ने योजना बनाएका थिए। योजना अनुसार नै भीम भने आफ्नो दाजु भूपेन्द्र विरुद्ध प्रहरीमा उजुरी दिने निर्णयमा पुग्छन् अनि प्रहरी चौकीतिर लाग्छन्। यसरी भीम प्रहरी चौकीतिर लाग्दा उता गाउँबाट बुवाले भने फोन गरेर भीमलाई सम्झाएका हुन्छन्, त आफ्नो दाजु भूपेन्द्रको विरुद्धमा नलाग, भूपेन्द्रलाई जेल नहाल अनि भूपेन्द्रलाई कुनै पनि समस्यामा नपार भन्दै उता गाउँबाट बुवाले सम्झाउँदा पनि भीम मान्दैनन्। यसरी भीम नमानेको देखेर गाउँबाट बुवाले आत्महत्या गर्छु यदि तैँले भूपेन्द्रलाई कुनै पनि समस्या दिस् भने भनेर यसरी मर्ने धम्की पनि दिएका थिए। गाउँबाट बुवाले यसरी आत्महत्या गर्ने धम्की दिँदा पनि भीम टेर्दैनन्। यसरी आफ्नो बुवाले सम्झाउँदा पनि नटेरेका भीम अहिले भने एउटा केटीको पछि लागेर सुध्रेका छन्। हो साथीहरू, भीम अहिले सुध्रिसकेका छन् भने सायद अब आउने नयाँ भागमा हामीले भीम अनि भूपेन्द्रको सम्बन्ध राम्रो हुन्छ होला भन्ने कुरा थाहा पाउन सक्छौँ। उता भीम शङ्करको अफिसबाट निक्लेर प्रहरी चौकीतर्फ जाँदै हुन्छन्। प्रहरी चौकीतर्फ जाँदै गर्दा उनी एकजना केटीसँग ठोकिन पुग्छन्। यसरी ठोकिसकेपछि भने भीम भुइँमा लड्छन् भने उक्त केटीले भने भीमलाई प्रश्न गर्दै तपाईँ त अगाडिदेखि नै घाइते हुनुहुँदो रहेछ अनि यस्तो बेलामा त तपाईँ मजाले आँखा हेरेर हिँड्नुपर्छ भन्दै भीमसँग नरम भएर कुरा गर्न थाल्छिन्। यसरी राम्ररी बोलेको देखेर भीम पनि धेरै खुसी हुन्छन्। त्यस पछाडि त भीम प्रहरी चौकी जान छाडेर त्यही केटीको पछि लाग्छन्। फेरि पनि ती केटी अनि भीमको कुराकानी हुन्छ। अलिक पर गएपछि भने दुवैजना होटलमा जान्छन्। ओ साथीहरू, होटलमा गइसकेपछि हामीले उक्त केटीको बे हुन लागेको रहेछ भन्ने कुरा थाहा पाउन सक्छौँ। त्यो केटीको बे हुन लाग्दा अर्कोतिर केटा भने आफ्नो दाजुको अफिसमा काम गर्ने रहेछ अनि पैसा कमाउनको लागि उसले आफ्नो दाजुलाई धोका दिएर दाजुको सम्पत्ति आफ्नो नाममा पार्न खोजिरहेको रहेछ। त्यति मात्र नभएर गाउँमा बुवासँग पनि अंशको लागि किचकिच गरिरहेको रहेछ। त्यही भएर मैले बे गर्न नमानेको हो भनेर उक्त केटीले आफ्नो समस्या भीमलाई सुनाउँछिन्। यो सुनेपछि भीम पनि छक्क पर्छन्। त्यो केटाको व्यवहार त मैले गरेको जस्तै रहेछ। मैले पनि गाउँमा बुवासँग अंश मागेर अनि यसरी आफ्नै दाजु भूपेन्द्रलाई फसाउन खोजेर त मैले ठुलो गल्ती गरिरहेको रहेछु। मैले आफ्नो दाजु भूपेन्द्रलाई जेल हाल्नु हुँदैन अनि यसरी दाजुकै दुश्मनहरूसँग मिलेर भूपेन्द्रलाई फसाउने कोसिस गर्नु हुँदैन। मैले त भूपेन्द्रसँग माफी माग्नुपर्छ भन्ने कुरा भने उता भीमले बुझ्छन्। त्यस पछाडि भीम खुरुक्कन आफ्नो घरतिर फर्कन्छन्। हो साथीहरू, यो केटीको पछि लागेको कारणले गर्दाखेरि या भनौँ यो केटीको कारणले गर्दाखेरि भीम अहिले सुध्रिसकेका छन् भने भूपेन्द्रको समस्या पनि समाधान भइसकेको छ। भुन्टी सिरियलमा हामीले देखेको अर्को एकदमै रोचक अनि चाखलाग्दो कुरा चाहिँ के हो भने यो केटीको अनुहार सुकुमायासँग मिल्छ। हो साथीहरू, यो केटीको रूप अनि रङ सुकुमायासँग मिल्छ, तर उसले लगाएको लुगा भने मिल्दैन। सायद यो केटी सुकुमाया पनि हुन सक्छिन्। भुन्टीले आफ्नो श्रीमान अनि आफू समस्यामा परिसकेपछि गाउँमा आफ्नी मितिनी सुकुमायालाई फोन गरेर सहयोग गर्नको लागि आग्रह गरेकी हुन सक्छिन्, जसकारण सुकुमाया पनि आफ्नो रूप फेरेर या भनौँ अर्कै पोसाक लगाएर भीमसँग यसरी ठोकिन पुग्छिन् अनि यो सबै योजना सुकुमायाको हुन सक्छ। आफ्नी मितिनी भुन्टीलाई बचाउनको लागि अनि भूपेन्द्रको लागि बचाउनको लागि या भनौँ भूपेन्द्रलाई जेल नपुर्याउनको लागि सुकुमायाले यो सबै योजनाहरू बनाएको हुन सक्छ। साथीहरू, तपाईहरूलाई यो केटी सुकुमाया हुन् जस्तो लाग्छ कि लाग्दैन? यसरी भीमसँग ठोकेर भीमलाई सुधार्ने केटी सुकुमाया हुन् जस्तो लाग्छ भने तल रहेको खाली कमेन्ट सेक्सनमा सुकुमाया अनि भुन्टी भनेर कमेन्ट गर्न नबिर्सिनुहोला। भुन्टी सिरियलको अर्कोतिर भूपेन्द्र भने डराएर आफ्नो घरमा लुकेर बसिरहेका हुन्छन्। कतिखेर भीमले पुलिस लिएर आउँछ अनि आफू जेल जानुपर्ने हो भनेर सोचेर भूपेन्द्र धेरै नै निराश परेर बसिरहेका हुन्छन्। तर भूपेन्द्रलाई भने यसरी आफ्नै घरमा लुकेर बसेको कुरा मन पर्दैन, त्यही भएर उनी त प्रहरी चौकी जान चाहन्छन्। बरु म आफै प्रहरी चौकी जान्छु अनि मेरो कुराहरू राख्छु भन्दै भूपेन्द्र भने पुलिस स्टेसन जान खोजिरहेका हुन्छन्। तर उता भुन्टीले भने भूपेन्द्रलाई पुलिस स्टेसन जान दिँदिनन्। यता भूपेन्द्रकी बहिनी भूमिकाले पनि भूपेन्द्रलाई सम्झाउन थाल्छिन्। यदि तपाईँले भीम दाईलाई पैसा दिनु छ भने भीम दाईलाई पैसा दिएर यो समस्या समाधान गर्न सक्नुहुनेछ, किन यसरी घरमा समस्या बढाउनु भन्दै भूमिकाले आफ्नो दाजु भूपेन्द्रलाई सल्लाह दिँदा भूपेन्द्रले भने यदि पैसाको कुरा गर्ने हो भने त मैले भीमलाई पैसा दिने नभएर भीमले चाहिँ उल्टै मलाई पैसा दिनुपर्छ। भीम मेरो बिजनेसमा काम गरेदेखि मलाई केही पनि फाइदा भएको छैन, उल्टै मेरो बिजनेस त अहिले घाटामा गइरहेको छ। पैसाकै कुरा गर्ने हो भने त मैले भीमलाई जागिरमा राखेको थिएँ अनि अरूलाई दिने तलब भन्दा 5-6 हजार बढी तलब दिएको थिएँ। यसरी हेर्ने हो भने त उल्टै भीमले चाहिँ मलाई पैसा दिनुपर्छ अनि आफ्नै भाइसँग किन पैसाको लागि झगडा गर्नु भनेर मैले चाहिँ भीमलाई यति राम्रो व्यवहार गरिरहेको छु, तर भीमले चाहिँ उल्टै मलाई फसाउन खोजिरहेको छ। अहिले मेरो बिजनेस घाटामा गएको कारणले गर्दाखेरि मैले राम्रोसँग काम पनि गर्न पाएको छुइनँ। अर्कोतिर भुन्टी पनि पढ्नको लागि स्कुल जान पाएकी छैनन्, त्यसमाथि पनि भीम भने यस्तो व्यवहार देखाइरहेको छ भनेर भूपेन्द्रले भने धेरै निराशसँग आफ्नी बहिनी भूमिकासँग कुरा गरेका छन्। हो साथीहरू, खासमा भीमकै कारणले गर्दाखेरि भूपेन्द्रले आफ्नो बिजनेस राम्रोसँग सम्हाल्न सकेका छैनन्। जहिले पनि भीमले विगतमा आफ्नो दाजु भूपेन्द्रसँग बिजनेस र पैसाको कुरालाई लिएर पटक पटक झगडा गर्ने गर्थे। त्यति मात्र नभएर उता भुन्टीको पढ्नको लागि स्कुल जाने सपना पनि अझसम्म पुरा हुने भएको छैन। सर आइसकेपछि त भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई स्कुलमा भर्ना गरिदिने कुरा गरेका थिए भने भुन्टी पनि स्कुल जान तयार भएकी थिइन्, तर भीमकै कारणले गर्दाखेरि अहिले भने भुन्टीले पढ्नको लागि स्कुल जान पाएकी छैनन्। भुन्टी सिरियलको अर्कोतिर अहिले भने बालकुमारी अनि भुन्टीको सम्बन्ध धेरै बिग्रिसकेको छ। पहिला पनि बालकुमारी र भुन्टीको धेरै झगडा पर्ने गर्थ्यो भने बालकुमारीले भुन्टीलाई दुःख अनि पीडा दिने गर्थिन्। सानसानो गल्तीहरू देखाएर भुन्टीलाई दुःख र पीडा दिएकै कारणले गर्दाखेरि भूपेन्द्रले भुन्टीलाई सर ल्याएका थिए। तर सर ल्याइसकेपछि पनि बालकुमारीले आफ्नी बुहारी भुन्टीलाई गलत सोचेकी छिन् भने जब भुन्टी अनि बालकुमारीको फोनमा कुरा भएको थियो तब पनि बालकुमारीले विभिन्न आरोपहरू भुन्टीमाथि लगाएकी छिन्। भुन्टीकै कारणले गर्दाखेरि यसरी दाजुभाइको सम्बन्ध बिग्रेको हो अनि तेरै कारणले गर्दाखेरि मेरो सबै छोराछोरीले दुःख पाउने परे, यसो भन्दै बालकुमारीले आफ्नी बुहारी भुन्टीलाई फोनमा कुराकानी गर्दा यसरी धेरै आरोपहरू लगाएकी छिन् भने नराम्रोसँग भनेकी पनि छन्। उता भुन्टीले भने मेरो केही पनि गल्ती छैन, भीम अहिले धेरै बिग्रिनु भएको छ अनि अरूको लैलैमा लागेर अहिले भीम यस्तो अवस्थामा पुग्नु भएको हो भनेर भीमको गल्तीहरू सुनाउँदा पनि भीमले गरेका गल्तीहरू भने बालकुमारी स्वीकार्न तयार छैनन्। त्यति मात्र नभएर जब बालकुमारीले भीम प्रहरी लिनको लागि प्रहरी चौकी जाँदैछ भन्ने कुरा सुनिन् तब बालकुमारीले सबैभन्दा सुरुमा भूमिकालाई फोन गरिन्। भूमिकालाई फोन गरेर त भीमको पक्षमा लाग अनि भुन्टी विरुद्ध धेरै आरोपहरू लगा, पुलिसहरू आइसकेपछि भुन्टीमाथि टन्नै आरोपहरू लगा अनि भुन्टीलाई जेल पठाउन सहयोग गर भन्दै यसरी कुमारीले आफ्नै छोरी भूमिकालाई सम्झाएकी हुन्छन्, तर यता भूमिका भने आफ्नी आमा बालकुमारीले भनेको कुरा मान्दिनन्। यसरी भूमिकाले भुन्टीलाई फसाउन सक्दिन भनिसकेपछि बालकुमारीले आफ्नो छोरा भीमलाई फोन गर्छिन्। भीमलाई फोन गरेर पनि उनले भूपेन्द्र विरुद्ध नभएर भुन्टी विरुद्ध चाहिँ तैँले प्रहरीमा उजुरी दे, भुन्टीको कारणले गर्दाखेरि नै यो सब समस्याहरू भएको हो, त्यही भएर तैँले भुन्टीलाई चाहिँ जेल हाल्न जरुरी छ भनेर यसरी बालकुमारीले भुन्टीलाई फसाउनु पर्छ भन्दै भीमलाई भड्काएकी थिइन्। यहीँबाट पनि हामीले भुन्टी यसरी बालकुमारीदेखि टाढा सहरमा गएर बस्दा पनि बालकुमारीले भुन्टीलाई सुखसँग बस्न नदिने रहेछिन् भन्ने कुरा थाहा पाउन सक्छौँ भने अहिले भुन्टी अनि बालकुमारीको सम्बन्ध कति धेरै बिग्रेको छ भन्ने कुराको पनि अनुमान लगाउन सक्छौँ। अर्कोतिर भीम भने अहिले आफ्नो सोचमा परिवर्तन ल्याइसकेपछि घर फिर्कन्छन्। घर फर्कँदा उनले तिनै छिमेकी दाई भन्ने व्यक्तिलाई भेट्छन्। उक्त छिमेकी दाई भन्ने व्यक्तिले भने भीमले त पुलिस लिएर आयो होला, अब भूपेन्द्र भने जेल जान्छ भन्ने सोचिरहेका हुन्छन्। तर भीमले यसरी पुलिस नलिकन आएको देखेर त्यो छिमेकी दाई भन्ने व्यक्ति भीमसँग कुरा गर्न थाल्छन्। अनि हाम्रो योजना अनुसार त तिमीले प्रहरी चौकी गएर उजुरी दिने अनि पुलिस ल्याएर भूपेन्द्रलाई जेल हाल्ने थियो, तर खोइ त पुलिस भन्दै त्यो छिमेकी दाई भन्ने व्यक्तिले यसरी भीममाथि प्रश्न गर्दा भीमले भने यसरी हाम्रो दाजुभाइको झगडा पर्दैमा म कहाँ आफ्नो दाजु भूपेन्द्रलाई जेल हाल्छु र, दाजुभाइको त कहिलेकाहीँ झगडा भइहाल्छ नि, यसरी तपाईँ मलाई भड्काउने काम नगर्नु, यदि फेरि पनि मलाई भड्काउने उचाल्ने काम गर्नुभयो भने भूपेन्द्रको विरुद्धमा नभएर म तपाईँको विरुद्धमा चाहिँ प्रहरीमा उजुरी दिन्छु। यसरी दाजुभाइको झगडा पारिदिने, मलाई भड्काउने अनि हाम्रो घर बिगार्ने यही व्यक्ति हो भन्दै म तपाईँ विरुद्ध चाहिँ प्रहरीमा उजुरी दिन्छु भन्दै भीमले त अहिले तिनै छिमेकी दाई भन्ने व्यक्तिलाई थर्काएका छन्। उता छिमेकी दाई भन्ने व्यक्तिले भने अब भूपेन्द्रको सम्पत्ति खाने अनि यता शङ्करको बदला लिने योजना पुरा नहुने पर्यो भनेर उसले भीमलाई धम्की दिएका छन्। तिमीले हाम्रो योजना बिगारेपछि तिमी पनि सुखसँग बाँच्न पाउँदैनौ, तिमी पनि समस्यामा पर्छौ भन्दै उक्त छिमेकी दाई भन्ने व्यक्तिले भीमलाई धम्की दिएका छन्। तर भीम भने त्यो छिमेकी दाई भन्ने व्यक्तिसँग नडराई सिधै भूपेन्द्र भए ठाउँमा जान्छन् अनि भूपेन्द्रको खुट्टा ढोगेर माफी माग्छन्। मैले विगतमा जानी नजानी धेरै गल्तीहरू गरेँ, मैले अरूको कुरा सुनेर तपाईँसँग धेरै पटक झगडा गरेँ भन्दै यसरी भूपेन्द्रसँग भीमले माफी मागेका छन्। यता भुन्टी भने धेरै खुसी भएकी छिन्। भीमले सोचमा परिवर्तन ल्याए अनि अब दाजुभाइको सम्बन्ध राम्रो हुने पर्यो भनेर भुन्टी भने धेरै खुसी भएकी छिन्। तर यता भूपेन्द्र भने कसरी भीमले यति चाँडै सोचमा परिवर्तन ल्याउन सक्छ, कतै भीमले नाटक गरिरहेको त छैन, मलाई फसाउनको लागि भनेर भीमले यो सबै योजना बनाएको त होइन भनेर अर्कोतिर भूपेन्द्र सोच्न बाध्य भएका छन्। साथीहरू, भीम साँच्चै नै सुध्रेका हुन् वा उक्त केटी पाउँछु भन्ने आश लिएर यसरी सुध्रेको नाटक गरेका हुन् त? अनि भीमलाई सुधार्ने या भनौँ भीमसँग कुराकानी गर्ने त्यो केटी सुकुमाया हुन् वा अर्कै केटी हुन्, तपाईँहरूलाई के लाग्छ? भीम साँच्चै नै सुध्रेका हुन् जस्तो लाग्छ भने तल रहेको कमेन्ट सेक्सनमा भीम भनेर लेख्नुहोला। अनि छैन नाटक गरेका हुन् जस्तो लाग्छ भने नाटक गरेका हुन् भनेर पनि लेख्न सक्नुहुनेछ। यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।